फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब र अन्य धेरै सोसल मिडियाहरू चाहिँ नेपालमा चाहिँ बन्द हुने कुरा चाहिँ तपाईँहरूलाई केही दिन अगाडि थाहा भइसक्यो होला साथीहरू है। सो यो कुराहरू चाहिँ किन भयो, कसरी भयो, अब तपाईँको यो युट्युब फेसबुक सधैँको लागि बन्द हो कि या फेरि वापस आउँछ कि भइसक्यो, यो विषयमा तपाईँहरू कन्फ्युज हुनुभएको होला साथीहरू। र म पनि कन्फ्युजन छु, किनकि अहिलेसम्म मेरो युट्युब फेसबुकहरू चलिरहेको छ, तर कतिजनाको चाहिँ फेसबुकहरू युट्युबहरू पनि चलेको छैन। तर आज यो नेपाल सरकारले चाहिँ जुन यो निर्णय गरेको छ साथीहरू, यो युट्युबहरू, फेसबुकहरू, इन्स्टाग्रामहरू बन्द गर्ने कुराहरूमा चाहिँ निर्णय गरेको छ, त्यो मलाई ठिक लागेन साथीहरू। अब किन ठिक लागेन भन्दाखेरि तपाईँहरूलाई थाहा भएको कुरा हो, सोसियल मिडियाको यति क्रेज छ, यति ग्रो छ। सो फेसबुक, इन्स्टाग्राम, युट्युब धेरै सोसियल मिडियाहरूले चाहिँ नेपालमा चाहिँ दर्ता नगरेको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यसलाई बन्द गर्ने निर्णय गरिसकेको रहेछ साथीहरू। र यो बन्द पनि भइसकेको छ। तर तपाईँहरू जुन अहिले यो भिडियो हेर्नु भएको छ त्यो युट्युब मार्फतै हेर्नु भएको छ साथीहरू। तर यो भिडियो चाहिँ कसरी आयो, कसरी युट्युब चल्यो साथीहरू? सो कुनै कुनै नेटवर्कहरूबाट चाहिँ अहिले सबै चिजहरू चलिरहेको छ साथीहरू, तर कुनै कुनै नेटवर्कहरू सबै बन्द भएको छ। जस्तै तपाईँको एनटिसी, एनसिएल, वर्ल्डलिङ्कहरू सबै बन्द भइसकेको छ, जुन यो फेसबुकहरू सबै बन्द भइसकेको छ साथीहरू। तर कुनै कुनैले चाहिँ अहिलेसम्म चलिरहेको छ साथीहरू। सो आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यही कुराहरू सेयर गर्न लागि चाहिँ मैले यो भिडियो बनाएको छु साथीहरू। यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, ठिक लाग्यो कि बेठिक लाग्यो साथीहरू? तर मलाई चाहिँ एकदमै मन परेन है साथीहरू, किनकि हामी भर्खर भर्खर स्टार्टिङ लेभलको जुन मैले चाहिँ अब अहिले फेसबुकहरूमा अनि जस्तै तपाईँको युट्युबहरूमा बल्ल बल्ल केही मेहनत गरेर चाहिँ तपाईँहरूसँग जोडिने एउटा मौका पाएको थिएँ साथीहरू। त्यो पनि अहिले एकदम यो कुराले गर्दा चाहिँ एकदमै मन दुखेको साथीहरू, किनकि धेरै मेहनत गरेको थियो साथीहरू यहाँसम्म पुग्नको लागि चाहिँ। किनकि हामी भनेको त अब सानो युजर हो साथीहरू, किनकि सानो युजर नै छौँ अहिलेसम्म, ठुलो युजरसम्म पुग्नलाई धेरै टाइम लाग्छ। तर जे भए पनि यहाँसम्म त आइसकेको थियो। तर यो खबरले गर्दाखेरि चाहिँ मलाई एकदमै नमजा लाग्यो। अब तपाईँहरूसँग यसरी जोडिन पाउँदाखेरि चाहिँ मलाई एकदम सजिलो लागेको थियो साथीहरू। तपाईँहरूलाई युट्युबको मार्फतबाट चाहिँ मैले तपाईँहरूलाई क्लासहरू लिनलाई चाहिँ दिन लागि चाहिँ मलाई एकदमै सजिलो भएको थियो। अफसोस यो कुराले गर्दाखेरि चाहिँ अब यो हुँदैन होला सायद है। यो चाहिँ मेरो अब अन्तिम भिडियो जस्तै लाग्छ साथीहरू। अब धेरै नेटवर्कहरूको बन्द भइसकेको छ अनि धेरै साथीहरूले पनि भिपिएन युज गरेर चाहिँ अहिले चलिरहनु भएको छ नेपालमा। तर आशा गर्छु साथीहरू यो फेरि फर्केर आओस्, यो चिजलाई चाहिँ सबै कुराहरू चाहिँ राम्रै होस्, किनकि यो सोसियल मिडियाहरू चाहिँ हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नै रहेको छ। किनकि यसको लागि हामीले धेरै मेहनत गरेको थियौँ साथीहरू, लगभग धेरै वर्ष धेरै चिजहरूमा धेरै स्ट्रगल गरेको थियो र यहाँसम्म आएको छु। अहिले तपाईँहरूको माझमा यहाँसम्म अहिले पुगेको छु। अझै धेरै चिजहरू पुग्नु बाँकी नै छ र धेरै चिजहरू गर्ने बाँकी छ, जुन तपाईँहरूसँग सेयर पनि गर्ने बाँकी नै छ। तर अहिलेको यो न्युजले गर्दाखेरि चाहिँ एकदमै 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 म डिसपोइन्टेड छु साथीहरू है। यो भिडियो पनि मेरो अन्तिम भिडियो हुनसक्छ साथीहरू, तर म तपाईँहरूलाई यो भिडियो तपाईँहरूले यदि हेरिरहनु भएको छ भने, अहिले तपाईँहरू सामु यो भिडियो पुगेको छ भने साथीहरू, म तपाईँहरूलाई केही सोसियल मिडियाहरूको नाम बताउन गइरहेको छु, जसमा तपाईँहरूले मलाई फेरि नै भेट हुन मौका पाउनुहुन्छ साथीहरू। र के के हो भन्दाखेरि चाहिँ एउटा टिकटक भन्ने एप्लिकेसन तपाईँलाई सबलाई थाहा भएको कुरा हो साथीहरू। टिकटक अहिले चल्छ र यसको दर्ता भइसकेको छ। यो सोसियल मिडिया चाहिँ नेपालबाट ब्यान हुँदैन साथीहरू। र टिकटकमा चाहिँ मैले रेगुलर भिडियोहरू पनि अपलोड गरिरहेको छु साथीहरू, र तपाईँहरूलाई सिकाउन लागि पनि मैले टिकटक मार्फत भिडियोहरू पनि अपलोड गरिरहेको छु। तपाईँहरू यदि टिकटकमा मेरो साथी हुनुहुन्न भने तपाईँहरूले मेरो डिस्क्रिप्सनमा गएर चाहिँ अहिले नै गएर टिकटकमा गएर मलाई साथी बनाउनु होला साथीहरू। र वाट्सएप पनि अब नेपालमा बन्द नै हुने कुरा भएको छ, त्यही भएर मैले चाहिँ भाइबरको नम्बर पनि मैले छोडिदिएको छु। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने भाइबरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ साथीहरू, त्यसमा मैले तपाईँहरूसँग कनेक्ट हुन सक्छु साथीहरू है। सो 15 वर्ष जति लाग्यो होला साथीहरू यहाँसम्म पुग्न लागि चाहिँ युट्युबमा चाहिँ, र तपाईँहरूसँग यसरी भेट हुने मौका पनि मैले पाएँ। र अबको दिनहरूमा फेरि भेट हुन्छ कि हुँदैन त्यो थाहा छैन साथीहरू, म पनि एकदमै कन्फ्युजनमा छु। अब बन्द हुन्छ कि हुँदैन, अब बन्द भयो भने नि अब तपाईँहरूसँग म भेट हुँदैन होला साथीहरू। त्यही भएर मैले डिस्क्रिप्सनमा चाहिँ मेरो टिकटक र भाइबरको मैले लिङ्क हालिदिएको छु, त्यसमा तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। यो तपाईँहरूलाई डान्स सम्बन्धी केही कुराहरूको प्रब्लम परेमा या म तपाईँहरूलाई डान्स क्लास लिन लागि भए पनि मैले टिकटकमा या भाइबरको मार्फतबाट तपाईँहरूलाई म सधैँ सुविधा म दिइरहेको छु साथीहरू है। सो भिडियो यो मेरो अन्तिम हुनसक्छ या युट्युब फेरि नै वापस आउनु पनि सक्छ साथीहरू, त्यो भन्न सक्दैन। अब के हुन्छ, अब यो त अब नेताहरूको कुराहरू हो साथीहरू। अब हामी जनताहरू भनेको त उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही सहेर बस्ने त नि है। सो यस्तै छ, अब के गर्ने परिस्थिति होइन। अब भर्खर भर्खर अलिकति ग्रो भइरहेको चिज थियो, मेरो फेसबुकमा पनि राम्रै ग्रो भइरहेको थियो, धेरै साथीहरू पनि जोडिनु भएको थियो फेसबुकमा है। अनि तपाईँको युट्युबमा पनि तपाईँहरूसँग यसरी म जोड्न पाएको थिएँ, मौका पाएको थिएँ साथीहरू। तपाईँहरूलाई यही युट्युबको मार्फतबाट मैले अनलाइन क्लास दिन पाएको थियो, तपाईँहरूलाई पनि एकदम सजिलो पनि भएको थियो सायद है। तर के गर्ने साथीहरू, यस्तै अब समयले अहिले युट्युबलाई यस्तो ब्यान गर्ने कुराहरू भएको भएर चाहिँ एकदमै नमजा लागेको छ। तर पनि तपाईँहरूले मलाई साथ सपोर्ट दिइरहनु होला साथीहरू। अब मेरो टिकटक र भाइबरको लिङ्क त मैले छोडिरहेको छु, तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँ गएर मलाई भेट गर्न सक्नुहुन्छ साथीहरू। म तपाईँहरूको साथ र मायाको धेरै अझै धेरै अपेक्षा राख्छु साथीहरू। सो आशा गर्छु साथीहरू, सोसियल मिडियाहरू चाहिँ त्यस्तो नहोस्, सबै कुराहरू चाहिँ ठिक होस् र तपाईँहरूसँग यसरी नै सधैँ यसरी नै तपाईँहरूसँग यसरी जोडिन दिनहरू मौकाहरू चाहिँ आइरहोस् साथीहरू है। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ कस्तो लाग्यो साथीहरू, सोसियल मिडियाको बारेमा चाहिँ यसलाई बन्द गरेको राम्रो हो कि नराम्रो, तपाईँको विचारमा के लाग्छ साथीहरू, तपाईँहरूले कमेन्टमा गएर भन्नुहोला। र मलाई चाहिँ नराम्रै लाग्यो साथीहरू, मैले तपाईँहरूलाई अघि नै सेयर गरिसकेको छु नि त होइन। मलाई चाहिँ नराम्रो लाग्यो साथीहरू, यस्तो त गर्नु नहुने हो, धेरै दुःख पाउँछ हेर्नुहोस् है। अब हामीले मात्रै होइन कि साथी, धेरै दुःख पाउँछ। म त अब एकदम भर्खर भर्खर स्टार्टिङ लेभलकै हो, धेरै ठुल्ठुलो युजरहरू हुनुहुन्छ, उहाँहरूलाई त धेरै स्ट्रगल गरेर त्यहाँसम्म पुग्नु भएको छ होइन। सो उहाँहरूलाई चाहिँ कस्तो फिल भइरह होला है यो कुरा सुन्दाखेरि, र यो कुराहरू पनि भइरहेको छ। तर पनि म कन्टिन्यू चाहिँ दिन्छु, तपाईँहरूसँग भेट हुने कुराहरूमा चाहिँ म जसरी म जोडिरहन्छु। तपाईँहरू पनि युट्युबमै बस्नु होला, कुनै दिन वापस फर्केर आयो भने चाहिँ म तपाईँहरूलाई फेरि कन्टिन्यू डान्स क्लासहरू म तपाईँहरूलाई दिइरहन्छु। सो अझै धेरै कुराहरू तपाईँहरूलाई सिकाउनु पनि थियो, धेरै कुराहरू तपाईँलाई बुझाउनु पनि थियो साथीहरू। र मैले जति पनि सिकेको कुराहरू चाहिँ अझै युट्युबको मार्फतबाट तपाईँहरूलाई सेयर गर्नु पनि थियो। तर अब यो खबरले गर्दाखेरि चाहिँ अब के हुन्छ कसो हुन्छ त्यो थाहा भएन साथीहरू होइन। सो यो भिडियो चाहिँ मैले बनाइहालेँ ताकि तपाईँहरूसँग कनेक्ट भएर बसौँ र मेरो बाँकी यो भाइबरको टिकटकको कुराहरू पनि तपाईँहरूसँग सेयर गरौँ कि भनेर मैले यो भिडियो बनाइहालेँ साथीहरू। आजको भिडियो यति नै थियो साथीहरू। र तपाईँहरूलाई चाहिँ के लाग्छ सोसियल मिडियाहरू चाहिँ यो जुन जुन यो बन्द हुन लागेको छ नि, यो गरेको ठिक कि बेठिक है, तपाईँहरूले आफ्नो कुराहरू चाहिँ कमेन्टमा व्यक्त गर्नुहोला साथीहरू। र यति भन्दै अहिले लागि चाहिँ म भिडियोबाट जान्छु साथीहरू। अब नेक्स्ट टाइम के छ साथीहरू, भए आउँछु, भएन भने चाहिँ अब साथीहरू उतै भेटौँला। अहिलेको लागि चाहिँ म यहाँबाट बिदा हुन्छु साथीहरू। हस्त नमस्कार एन्ड